मैत्री कामना दु ला। आज यो परितिस्स धम्मकोविद प्रथम वर्षको कक्षा 8 प्रथम पत्रको पालि भाषाको यो समास है, समासको विषयमा, पालीमा पनि समास ग्रामरको विषयमा चाहिँ नि कक्षा भइरहेको छ। अस्तिको कक्षामा हामीले कर्ता र क्रिया भएको शब्दहरू छुट्याएका थियौँ। आज पनि हामीले कर्म शब्दहरू है, यो वाक्यहरूमा कर्म शब्दहरू, कुन कुन कर्म शब्द प्रयोग भएको, यो कर्म शब्द चाहिँ नि हामी छुट्याउनेछौँ है। कर्म शब्दहरू जुन चाहिँ विभक्ति चिन्ह चाहिँ अङ्कारान्तमा आउँछ, एकवचन भयो भने अङ्कारान्त, बहुवचन भयो भने एकारान्तमा आउँछ। ल, अब यो एकचोटि 1 नम्बरमा तपाईँहरूले द्वितीया विभक्ति भएको शब्द देख्नुभयो?
तस्मिं होला, होइन गुरुमा?
हजुर?
तस्मिं हो, त्यसमा
मधुर सरेन हो, गुरुमा, जे हो?
अङ्कारान्त। द्वितीया विभक्ति, अस्ति प्रथम र क्रिया भयो, अब द्वितीया विभक्ति र क्रिया।
अनि यो तस्मिं चाहिँ नि त्यो सप्तमी के?
गुरुमा, 1 नम्बरमा त छैन जस्तो छ।
1 नम्बरमा छैन। हामीले अभ्यास 10 को गरिरहेको छु है, अभ्यास 10 है, जुन हामीले अस्ति
ए, हस्, हस्, मैले अर्को कुरा
मिश्रक समास पद पढेर अनि यो अभ्यास 10 को गरिराखेको छु। 1 नम्बरमा कर्म शब्द छैन। 2 नम्बरमा
पुप्फानं छ नि।
दिनं, दिनं सुमन मल्लिका।
आनं, त्यो पनि होइन, त्यो पनि होइन, बुझ्यो, थाहा भयो।
होइन।
आनं आइसक्यो, आनं छ,
किनभने आनं आएको छ। मूल शब्द पुप्फ हो, मूल शब्द पुप्फ हो, अनि यसमा भनेर जोडेको छ।
आनं, आनं
हजुर।
द्वितीयमा अस्सभण्डकं त्यो होला, होइन?
अस्सभण्डकं? होइन, 2 नम्बरमा कुन हो?
हट्ठं।
हट्ठं है। हट्ठंलाई
हातमा थपेट्वा, हातमा राखेर।
हट्ठं पनि हो।
हातमा राखेर।
थपेट्वा भनेको राखेर।
राखेर सुत्छ है। हातमा राखेर सुत्छ, हातमा राखेर सुत्छ भयो है। त्यसैले यसमा द्वितीया।
द्वितीया हट्ठं।
राख्ने भनेपछि केहीलाई किताब टेबलमाथि राख्छु।
हजुर।
मैले किताबलाई टेबलमाथि राख्छु। त्यो किताब के भयो? कर्म भयो है। राख्ने काम कसले गरेको छ? मैले गरिरहेको छ। केलाई राखेको? किताबलाई राखेको। त्यसैले त्यो किताबमा द्वितीया विभक्तिको प्रयोग हुन्छ। ल, 3 नम्बरमा।
अस्सभण्डकं हो, गहेत्वा।
अस्सभण्डकं गहेत्वा। अस्सभण्डकं भनेको अर्थ भन्नुहोस् त।
अश्वशालं।
अस्सभण्डकंको अर्थ के हो?
घोडाहरू।
घोडाको काँधमा राख्ने सामान।
अश्व भनेको घोडा, भण्डक भनेको
कण्ठकं होइन।
काठी, काठी।
तबेला के भन्छ?
काठी, काठी।
घोडाको माथि बस्नको लागि राख्ने सामान है। घोडाको काँधमा राख्ने सामानलाई अस्सभण्डकं भन्छ। घोडाको माथि राख्ने सामानलाई गहेत्वा लिएर। त्यसैले यहाँ अस्सभण्डकंमा द्वितीया विभक्तिको प्रयोग गरेको छ। अनि अरू कुन कुन छ यो वाक्यमा?
अनि यो ठितं भनेको के हो गुरुमा?
यो
ठितं।
कण्ठकं के हो त्यो?
कण्ठकं, कण्ठकं।
अस्सराजानं सबै अं, अं, अं छ नि त।
यहाँ ठितं, कण्ठकं, त्यो दुईटा पनि हो है। ठितं उभिएको, कण्ठकं कण्ठक घोडालाई।
कण्ठक घोडालाई।
अस्सराजानं।
उभिएको, उभिरहेको कण्ठक घोडालाई। है, यो ठितं भनेको कण्ठकंको विशेषण शब्द हो।
हजुर।
त्यसैले द्वितीया विभक्ति नै प्रयोग हुन्छ।
अनि अर्को एउटा पनि छ, अस्ससालं।
अस्सराजानं।
हजुर, घण्टा।
घोडाको, घोडा बस्ने ठाउँ, तबेला हो।
तबेला। तबेलामा गएर।
अस्ससालं भनेको तबेलामा गएर। अस्ससालंमा द्वितीया विभक्तिको प्रयोग भएको छ है। ल, अब 4 नम्बरमा।
धम्मदेशनं सुत्वा।
धम्मदेशनं सुत्वा। अनि अर्को?
नगरं पविसनकाले।
नगरं।
पविसनकाले। धम्मदेशनं, धम्मदेशनालाई सुनेर।
सुनेर।
नगरं, नगरमा।
नगरमा।
प्रवेश गर्ने समय।
प्रवेश गर्ने समयमा।
हजुर।
है, त्यस्तो अवस्थामा है, त्यो भावलाई बुझ्नुपर्छ कि यो सम्बन्ध भएको भावलाई बुझ्यो भने, ए, यहाँ चाहिँ नि द्वितीया विभक्तिको प्रयोग भइराखेको छ भनेर बुझ्छ है। धम्मदेशनालाई सुनेर नगरमा भित्र पसेको बेलामा है।
जेतवनाभिमुखी।
ल, 5 नम्बरमा।
पञ्चन्नं।
महानदीनं।
महानदीनं।
पञ्चन्नं। महादीनं। महानदीनं।
महानदीनं।
महानदीनं है, गुरुमा हो।
पञ्चनं।
पञ्चनं।
पञ्चनं होइन।
नदीनं।
यो पञ्चनंमा मूल शब्द के हो? पञ्च। हैन, नं भनेको नं विभक्ति हो, यो अं विभक्ति होइन। महानदीनंमा पनि महानदी भनेको मूल शब्द हो, अनि नं भनेको विभक्ति हो। यो अं होइन नि, नं भनेको र अं भनेको उस्तै छ। उस्तै छ, नं र अं उस्तै हो।
उच्चारण त छैन, तैपनि।
उस्तै होइन है।
होइन, होइन।
नं भनेको र अं भनेको उस्तै होइन। अं भनेको द्वितीया विभक्ति, नं भनेको छठी अथवा चतुर्थी विभक्तिमा बहुवचनमा प्रयोग हुन्छ।
छैन सर गुरुमा, यसमा छैन।
है, त्यसैले यसमा छैन, द्वितीया विभक्ति छैन। ल, 6 नम्बरमा।
अहं।
सद्धिं एकगन्धकुटियं वसामीति, वसामीति, एकगन्धकुटियं वसामीति, एकगन्धकुटियं।
गन्धकुटियं।
वसामीति।
यहाँ एकगन्धकुटियंमा पनि कुटी भनेको घर है, कुटी भनेको कोठा, घर भन्छ। अनि यो यं भनेको विभक्ति हो यो। यहाँ यं र अं उस्तै छ?
छैन।
छैन नि, हैन, यो फरक हो। अं भनेको र यं भनेको फरक हुन्छ। अं भनेको द्वितीया विभक्ति भयो, यं भनेको सप्तमी विभक्ति हो। है, यो कोठामा बस्छु, कोठामा बस्छु भनेपछि यो आधार, हैन, कुनै ठाउँमा, ठाउँलाई जनाएको छ। त्यसैले यो सप्तमी विभक्ति।
त्यसो भए जेतवनमग्गं।
है, जेतवनमग्गं ओतरित्वा।
जेतवनमग्गं ओतरित्वा। यो चाहिँ हो।
जेतवन जाने बाटोमा झरेर, है, जेतवन जाने बाटोमा झरेर, यो द्वितीया विभक्ति हो। है।
मग्गं द्वितीया विभक्ति।
ल, 7 नम्बरमा।
पूजं करोन्तो, पूजालाई गरेर, होइन?
पूजा गर्दै, है, पूजं करोन्तो। यसमा कर अन्त प्रत्यय आएको छ। अन्त प्रत्यय आयो भने कन्टिन्युअस के, गर्दै
गरी।
है, अन्त प्रत्यय आएको छ, कर धातु र अन्त प्रत्यय आएको छ, यो गर्दै भन्ने हुन्छ अर्थ।
अन्तो आयो, अन्तो।
गङ्गातीरं।
गङ्गातीरं पापेत्वा।
गङ्गातीरं पापेत्वा। यसमा द्वितीया विभक्ति छ, गङ्गाको तीरमा पुर्‍याएर। अनि अर्को?
वैशालिकानं।
वैशालिकानं।
वैशालिकानं हो र?
आनं हो, त्यो आनं भयो नि, होइन?
आनं भयो, आनं हो नि।
शासनं।
शासनं। शासनलाई।
शासनलाई।
बहिनी पठायो है। सासन भनेको समाचार है। सासनं भनेको के हो?
समाचार।
शासन, समाचार।
समाचारलाई पठायो, समाचार पठायो भनेको है। ल 8 नम्बरमा।
नगरज्जे सन्थागारं सब्बगन्धेहि।
त्यो गन्धे, यो सन्थागार भनेको
चित्त यो सुवर्ण तारकादि विचित्तं।
सन्थागारं भनेको सभागृह।
मा, त्यो पनि त द्वितीया विभक्ति होइन?
त्यो पनि द्वितीया विभक्ति। सन्थागारं, सभागृहलाई सब्बगन्धेहि, सबै प्रकारको सुगन्धहरूद्वारा उपलिम्पेत्वा, उपलिम्पेत्वा लेपन गरेर है, उपलिम्पेत्वा लेपन गरेर।
उपरि।
सुवर्ण तारका।
सुवर्ण तारकादि विचित्तं, यो पनि हो जस्तो छ द्वितीया।
पनि हो है। सुवर्ण तारकादि विचित्तं भनेको सुनको तारा आदि ढकमक्क भएको।
ढकमक्क भएको।
अनि अर्को वितानं, वितानं भनेको के भयो?
आनं भयो त्यो, आनं, आनं, विचित्तानं।
बुद्ध।
वितानं भनेको पर्दा है। वितानं भनेको के हो? पर्दालाई। के हो वितानं भनेको?
पर्दा।
पर्दालाई बन्दित्वा बाँधेर।
बाँधेर बुद्धासनं, बुद्धको आसन।
बुद्ध
पञ्ञापेत्वा प्रज्ञप्त गरेर सत्थारं भगवान बुद्धलाई आरोचेसि भन्नुभयो। कसले भन्नुभएको?
महाजन अगर।
महाजनले है। महाजनले के गर्नुभएको? बन्दित्वा, उपलिम्पेत्वा है, लेपन गरेर, बन्दित्वा बाँधेर, पञ्ञापेत्वा प्रज्ञप्त गरेर वा ओछ्याइदिएर है। ठाउँ, बुद्धासनं भनेको भगवान बुद्ध बस्ने ठाउँलाई,
आसन।
आसनलाई ओछ्याइदिएर, पञ्ञापेत्वा है, भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। कसले गर्नुभएको?
महाजनले।
महाजनले गर्नुभयो है। र मैले यो सबैको अर्थ दिएको छु। के के को अर्थ दियो? यो पूर्व क्रिया है, उपलिम्पित्वा, बन्दित्वा, पञ्ञापेत्वा, आरोचेसि, यसको मात्रै अर्थ दिएको। यो कसले गरिराखेको छ त भन्दाखेरि महाजनले गरिराखेको छ। कसलाई गरेको भनेपछि
बुद्धलाई, भगवान बुद्धलाई।
लेपन कसलाई गरेको?
भगवान बुद्धलाई।
सन्थागारलाई।
सन्थागार।
सभागृहलाई।
सभागृह।
सभागृह।
पुष्पास, सरी, सब्बगन्धे, सबै सुगन्धहरूद्वारा।
उपलिम्पि।
मैले भनेको प्रष्ट सुनिराख्नु भएको छ अरूले?
मैले सुनेछ, अनि अर्को।
मैले पनि सुनेको छु।
सबैजनाले सुनिराख्नु भएको छ है? मैले बोलिराख्दा अरू कसैले बोल्यो भने अरूले सुन्दैन।
अरूले, त्यो अलि, हो, त्यो चाहिँ।
अलि प्रष्ट हुँदैन, डिस्टर्ब भइराखेको हुन्छ है। मैले बोलिराख्दाखेरि अलि ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूले नबोलिदिनुहोस्, अनि अरूले पनि है राम्रोसँग प्रष्ट हुने गरी सुन्छ। ल, यहाँ भयो है, यो 8 नम्बरको भयो। यहाँ कति धेरै द्वितीया विभक्ति छ। सन्थागारं है, विचित्तं, सुवर्ण तारकादि विचित्तं, वितानं, बुद्धासनं, सत्थारं है। ल, अब अर्को 9 नम्बरमा। 9 नम्बरमा द्वितीया विभक्ति शब्द के छ त यसमा?
छन्नं, पदुमसच्छन्नं।
उदकं, उदकं।
पदुमसच्छन्नं।
उदकं।
पदुमसच्छन्नं उदकं है। पदुमसच्छन्नं भनेको
त्यो विभक्ति भन्नुभयो।
पदुम भनेको कमलको फूल।
फूल।
है, कमलको फूलद्वारा ढकमक्क भएको उदकं पानीलाई करित्वा बनाएर, पानी बनाएर, ढकमक्क भएको पानी बनाएर सत्थारं याचिंसु, सत्थारं भगवान बुद्धलाई याचिंसु प्रार्थना गर्नुभयो है।
गरेर।
यहाँ चाहिँ द्वितीया विभक्ति चाहिँ नि के हो त? सञ्छन्नं उदकं अनि सत्थारं है।
यो नाभा अत्तनो अत्तनो भनेको आफ्नो आफ्नो भयो, अनि नाभा भीरु हट्ठनाय भनेको के हो गुरुमा? नाभा भनेको
अहिले द्वितीया विभक्ति मात्रै गरिरहेको छु है, विभक्ति छैन।
ए, यो हजुर। त्यसको अर्थ पनि भनेर ल्याउनुहुन्छ कि भन्ने। ठिक छ, ठिक छ।
होइन, अहिले यो द्वितीया विभक्ति पहिला भनेको है। 10 नम्बरको द्वितीया विभक्ति भएको शब्द।
अट्ठन छैन जस्तो छ।
छैन जस्तो लाग्छ।
छैन है, छैन, यसमा चाहिँ छैन। ल, अब द्वितीया पछि तृतीया विभक्तिको आउँछ है त। तृतीया विभक्तिमा कुन कुन चिन्ह प्रयोग हुन्छ? एन,
एहि, एभि।
एभि।
एहि, तेहि, गेभि।
एहि, एभि। यहाँ शङ्कर तेहि त आएन एउटामा।
शाखन्तरेहि, यसको अर्थ के भयो? शाखन्तरेहि।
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 मिनिङ पढ्नुपर्ने, नपढेर गाह्रो भयो।
शाखन्तरेहि भनेको, शाखा भनेको यो
हाँगाहरू, हाँगाहरू।
हाँगाको बीच, हैन, बीच भयो।
हाँगा हो।
अनि पुप्फन्तरेहि भनेको फूलको बीच।
फूल हो। यो पनि हो। पुप्फन्तरेहि पनि हो।
है।
गुरुमा, यो शाखन्तरेहि भनेको हाँगा हो।
हजुर।
बीच।
हाँगाको बिचमा रे।
शाखाको बिचमा र
मधुर एन नि, मधुरस्स एरेन भनेको त्यो यसमा एन होइन?
यो हो, यो एन हो, होइन?
एन।
अब यहाँ एहि एहि भनेर आएको छ, यो चाहिँ नि दुईटा विभक्ति हुन सक्छ, एउटा तृतीया भयो, एउटा पञ्चमीमा पनि छ बहुवचनमा है। सो यसमा द्वारा राख्ने हो कि बाट राख्ने हो?
बाट राख्ने हो।
बाट राख्ने।
बाट राख्ने, किन त?
यो द्वितीय विभक्ति भएर नि।
किन बाट राख्ने?
मधुरसेन।
यो द्वितीय विभक्ति होइन, तृतीय विभक्ति हो नि, होइन। द्वितीय।
पञ्चमी।
होइन, यो तृतीय विभक्ति भएर नि गुरुमा, होइन?
तृतीय विभक्ति भयो भने द्वारा प्रयोग हुन्छ नि।
बाट हुँदैन।
बाट
यो शकुनसङ्घा मधु।
बाट त उसमा हुन्छ नि।
हजुर?
यो चराहरूको समूह विचरित गरेको भएर त्यहाँबाट, होइन गुरुमा?
फेरि एकचोटि भन्नु न, प्रष्ट हुने गरी भनिदिनुहोस्।
शकुनसङ्घा भनेर छ, यो चराहरूको समूह चाहिँ त्यहाँ यो हाँगा र हरूकोबाट र फुलहरूबाट चाहिँ विचरण गरेकोले भनेर भने नि, होइन?
मधुर स्वरले, मधुर स्वरद्वारा।
शाखन्तरेहि विचरन्ति है, यो बाट विचरण गर्छन्।
विचरन्ति,
कहाँ कहाँबाट चराहरू चाहिँ कहाँ कहाँबाट जान्छ त, होइन? त्यो हाँगाको बिचबिचबाट, फुलको बिचबिचबाट विचरण गर्ने भएकोले है, तपाईँले चाहिँ नि ठ्याक्कै भन्नुभयो है, ठ्याक्कै सम्बन्ध जोडिदिनु भयो कि, किनभने यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चमी, होइन, अनि सप्तमी विभक्तिहरू चाहिँ नि केसँग जोड्छ त भन्दाखेरि क्रियासँग जोड्न आउँछ है। त्यसैले यो बाट किन प्रयोग गरेको भन्दाखेरि यो चराहरू भनेको शाखा, के भन्छ, हाँगाको बिचबिचबाट, होइन, फुलको बिचबिचबाट विचरण गर्ने भएको कारणले है, यो शाखान्तरेहि र पुप्फन्तरेहिमा बाट प्रयोग गरेको हो, होइन, पञ्चमी विभक्ति प्रयोग गरेको हो भनेर बुझ्नुपर्छ।
हजुर। द्वितीयमा पनि हो नि, होइन गुरुमा? तृतीयमा पनि बाट छ नि, बाट द्वारा।
तर यहाँ चाहिँ नि यहाँ चाहिँ नि पञ्चमी विभक्तिको प्रयोग भएको हो है।
हजुर, हस्।
तृतीया विभक्ति होइन, पञ्चमी विभक्तिमा त प्रयोग भएको। अब यहाँ मधुरस्वरेण।
मधुरस्वरेण छ नि, होइन? यो चाहिँ होला, एन।
यो चाहिँ तृतीया।
मधुर स्वरद्वारा।
मधुर स्वरद्वारा है। यहाँ चाहिँ यो विचरण गर्छ है, यहाँ पनि तृतीया विभक्ति विचरणसँग जोडिन्छ। ल, 2 नम्बर।
शाखन्तरे भनेको के हो?
हजुर?
शाखन्तरेहि भनेको के हो? पुप्फन्तरे भनेको त फुल भयो, शाखन भनेको के हो?
पुप्फन्तरेहि भनेको फुल मात्रै होइन, फुलको बीच बीचबाट, होइन? शाखन्तरेहि भनेको हाँगाहरूको बीच बीचबाट भनेको।
हाँगा बीचबाट फुल आउने।
अमन मत्तेन।
शाखन्तरे।
एक पाथी।
ल, अब 2 नम्बरमा तृतीया विभक्ति भएको शब्द के हो?
अमनमत्तेन।
अमनमत्तेन। यसको अर्थ के हो त?
यसमा अर्थ यसमै दिएको छ, एक पाथी प्रमाण।
एक पाथी प्रमाण है, यो नाप्ने है, एक पाथी भनेर नाप्छ नि, त्यो एक पाथी भनेर भन्नलाई पालि भाषामा अमन भनेर भन्छ है। मत्तले चाहिँ नि यो प्रमाणलाई जनाउने हो। एक पाथी प्रमाणद्वारा है, एक पाथी प्रमाणद्वारा अभिपकिन्ने सयने पुत्थस्स
मट्ठके हत्थं ठपेत्वा।
सुत्छ अरे है। पुत्थानं अमनमत्तेन अभिपकिन्ने रे।
अभिपकिन्ने भनेको, अभिपकिन भनेको यता उता छरेर राखिएको।
ल, अब 3 नम्बरमा।
अभिपकियने।
3 नम्बर।
अमनमत्तेन। ल, 3 नम्बरको भन्नुहोस्।
मत्तेन।
3 नम्बरमा तृतीया विभक्ति भएको शब्द कुन छ?
एन, छैन, देखेन जस्तो लाग्यो।
4 नम्बरमा?
छैन, छैन जस्तो छ।
5 नम्बरमा?
महादीपन छैन।
यसमा पनि देखेन।
छैन। अस्मि।
6 नम्बरमा पनि छैन। 7 छ र? 6 नम्बरमा छ कि छैन?
छैन।
राम्रोसँग पढ्नु त, छैन।
यो सद्धिं भनेको तृतीया हो।
तेन सद्धिं है। उसँगै, उसँगै है। अहं म, तेन सद्धिं उसँगै, एकगन्धकुटियं वसामि, एउटै गन्धकुटीमा बस्छु भनी भनेर है। यति चाहिँ नि एउटा वाक्य भयो।
तेन भयो।
यति चाहिँ नि एउटा वाक्य भयो। उसँगै बस्छु है, उसँगै बस्छु, त्यो उसँगै बस्नेमा तृतीया विभक्तिको प्रयोग भएको छ। र 7 नम्बरमा?
7मा पनि देखेन जस्तो लाग्यो, 8मा पनि देखेन जस्तो लाग्यो।
8मा पनि।
छैन। सुवर्ण रजत मृण्मयानां।
तेन।
छैन है, सक्यो। 9 पनि छैन, 10 पनि छैन। ल, तृतीया विभक्ति पछि चतुर्थ विभक्ति।
चतुर्थ।
चतुर्थ विभक्तिको चिन्ह के हो? सस्स आनं। सस्स र आनं। चतुर्थी विभक्ति। चतुर्थी विभक्ति को लागि, को निम्ति, त्यसरी अर्थ आउनुपर्छ है चतुर्थी विभक्तिमा।
लागि, निम्ति।
निम्ति।
सस्स र आनं आउँछ।
छैन, यसमा देखिन त छैन जस्तो।
यसमा सुमन मल्लिकादीनां पुप्फानं है, यो चाहिँ नि छठी विभक्ति हो है।
छैन।
छठी विभक्ति हो, चतुर्थी होइन यो।
होइन।
है, चतुर्थी होइन, छठी विभक्ति हो यो। ल, अब अर्को 3 नम्बरमा।
पुत्तस्स नि, पुत्तस्स।
पुत्तस्स। यो पनि के, कुन विभक्ति हो? पुत्तस्स मत्थके भनेपछि कुन विभक्ति हो?
यो चतुर्थी होइन गुरुमा? पुत्तस्स मत्थके।
यो छठी हो कि चतुर्थी हो?
छठी हो।
छठी हो।
छठी।
है, छठी। किन छठी भन्नुभएको?
मत्थके भएको। छोराको।
मत्थके भएकोले है। कसको टाउको?
छोराको टाउको।
छोराको टाउको। कसको टाउको? छोराको टाउको। पछाडिको शब्द के छ हेर्नुपर्छ है। पछाडिको शब्द के छ हेर्नुपर्छ। छोराको टाउको। त्यसैले यहाँ छठी विभक्तिको प्रयोग भएको छ। ल, 3 नम्बरमा।
3 नम्बरमा स्वसाधु देवती।
छैन है।
छैन। 3मा छैन।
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 सुमनपट्ट।
गन्धतेल।
सुमनपट्टवितानस्स हेत्था।
वितानस्स। सुमनपट्टवितानस्स हेत्था।
यो चतुर्थी हो कि छठी हो यो?
सुमनपट्टवितानस्स। यो चतुर्थी हो।
यो चतुर्थी हो कि छठी हो यो?
गुरुमा, यसको अर्थै थाहा छैन।
चतुर्थी, मिनिङ नै आएन गुरुमा हामीलाई त। सुमनपट्टवितानस्स।
त्यसको अर्थ
स आउने अब।
ल, कसलाई आउँछ भनिदिनुहोस् त, कसलाई आउँछ भनिदिनुहोस्। सुमनपट्टवितानस्सको अर्थ कसलाई आउँछ?
सुमन।
चमेली फुलको पातको चदुवा।
चमेली फुलको पातको चदुवा।
चदुवा।
ए, ल,
हेत्था तल।
सुमन भनेको चमेली हो।
चमेली फुलको पातको चदुवाको तल है। को तल भनेपछि हेत्था भनेको के हो? तल भनेको है। के को तल त भन्दाखेरि यो पातको चदुवाको तल। चदुवा भनेको पर्जा, कपडा हो कि यो है। कपडा जस्तै हो, पातको कपडा जस्तै यो छेक्न मिल्ने कुरा है। के गर्न मिल्ने कुरा?
पात जस्तो, टपरा जस्तो बनाउन मिल्ने।
छेक्न मिल्छ, हैन? छेक्न मिल्छ, पर्दा जस्तै छेक्न मिल्छ, हैन? सुमनपट्टवितानस्स हेत्था को तल भनेको छ। त्यसैले यो चतुर्थी हो कि छठी हो?
यो चतुर्थी होला।
छठी भयो गुरुमा।
छठी हो है, छठी हो। को भनेर आएपछि के हुन्छ? छठी विभक्ति भनेर होला है। ल, 4 नम्बर।
4 नम्बर त
छैन। स। महाजन।
महाजनस्स। महाजनस्स। छठु। महाजनको।
छठी छ, सुठु।
4।
महाजन।
छैन गुरुमा।
छैन गुरुमा, 4मा छैन।
महाजनस्स।
त्यो होइन।
महाजनस्स, महाजनस्स सत्थु धम्मदेसनं गहेत्वा
महाजनलाई।
महाजनलाई हो।
द्वारा भएन।
महाजनद्वारा।
लाई हो, महाजनलाई नै हो।
लाई भन्यो भने कहाँ जोड्ने त?
लाई होइन नि।
महाजनको।
चतुर्थी।
महाजनस्स सत्थु धम्मदेसनं सुत्वा नगरं पविसनकाले, महाजनस्स नगरं पविसनकाले।
सत्थु धम्मदेशनं सुत्वा, भगवान बुद्धको धर्मदेशनालाई सुनेर धेरै मान्छेहरूको नगरमा भित्र पस्ने बेलामा है, नगरमा को भित्र पसेको बेलामा, महाजनको नगरभित्र पस्ने बेलामा, महाजनको नगरभित्र पस्ने बेलामा जेतवनाभिमुखी गच्छति, जेतवन विहार भएको ठाउँतिर गच्छति जान्छ है। त्यसैले यहाँ चाहिँ महाजनको भनेपछि यो छठी विभक्ति नै हो। सत्थुमा पनि यो छठी विभक्ति हो, यहाँ चतुर्थी विभक्ति होइन। यो को भनेर आइराखेको है, किनभने यो महाजनले
कोका कि छठी हो
है, महाजनको पस्ने काम भइराखेको छ। पस्ने काम काम होइन, सम्बन्ध जोडिराखेको छ, नगरसँग सम्बन्ध जोडेको छ। है, नगरसँग सम्बन्ध जोडेको हुनाले यसमा छठी विभक्तिको प्रयोग भएको छ है। ल, अब अर्को 5 नम्बरमा।
भिक्खुसंघस्स।
भिक्खुसंघस्स।
भगवतो किल भिक्खुसंघस्स।
भिक्खुसंघ।
भिक्खुसंघस्स हो कि जस्तो लाग्यो।
भिक्खुसंघस्स।
चतुर्थ हो कि?
भगवतो किल भिक्खुसंघस्स च पञ्चनं महानदीनं महोघसदृशे लाभसक्कारे uppन्ने हत्तलाभसक्कारा अञ्ञतिथिया सूरियोगमनकाले खजोपनकसदिसा हुत्वा मन्तयिंसु। भगवतो किल।
छठी हो, भिक्खुसंघस्स, होइन गुरुमा?
हजुर, है, भिक्खुसंघस्स, भिक्खुसंघको र पाँचवटा महानदीहरूको महोघसदृशे लाभसक्कारे उत्पन्ने है, भगवतो भगवान बुद्धको, होइन, भिक्षु संघको पाँचवटा महानदीहरूको, यहाँ भगवतो किल भिक्खुसंघस्स च, भगवान बुद्धको र भिक्षु संघको पाँचवटा महानदीहरूको ठुलो ठुलो बहाव जस्तै है, पाँचवटा महानदीहरूको ठुलो बहाव जस्तै भनेर भनेको हो यो। त्यसैले यहाँ भगवतो र भिक्खुसंघस्समा छठी विभक्तिको प्रयोग भएको छ है।
5 नम्बरमा भन्नु गुरुमा?
हजुर, 5 नम्बरमा, हजुर।
अघि जेतवन आएको चाहिँ 4 नम्बर।
भिक्खुसंघस्स र भगवतो, भिक्खुसंघस्स मात्रै छठी होइन गुरुमा? भगवतो किन भएको?
भगवतोमा पनि छठी नै हो, यो तो भनेको छठीमा पनि प्रयोग हुन्छ।
हजुर, ए। छठी। आनं मात्रै भनेर सोचेको मैले। अब सम्झनु पर्यो, भगवतो पनि छठी।
भगवतो पनि छठी हो।
छठी।
6 नम्बरमा छ, चतुर्थी छठी छ, छैन है। 7 नम्बरमा।
7 नम्बर।
शासनं छैन।
सस्स आनं है, सस्स र आनं हुन्छ।
वैशालिकानं, आनं छ, वैशालिकानं।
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 वैशालिकानं, वैशालीवासीहरूलाई, हरूको निम्ति समाचार पठायो। हजुर।
शासनं।
वैशालिकानं पनि छ।
वैशालिकानं, वैशालीवासीहरूको लागि, हरूको निम्ति समाचार पहिनी पठायो, समाचार पठायो।
ल, 8 नम्बरमा।
महाजन नगर मध्ये।
वितानं।
छ?
वितानं, विचित्तं।
यो द्वितीया हो है।
ए।
गुरुमा, यो थोपा थोपा राखेको के भनेको नि? त्यो करोटं अर्थात् पनि थोपा थोपा छ, त्यहाँ चाहिँ के भनेको?
त्यो चाहिँ नि अब यो लामै लामो छ यो। यो चाहिँ नि यो कथा हो,
केही लेख्नु पर्दैन?
पर्दैन। यो धम्मपदको कथाबाट चाहिँ नि लिएर चाहिँ नि यो राखेको छ। यो चाहिँ पेयाल भनेर भन्छ। यो बिच बिचमा चाहिँ तपाईँहरूले पालि अट्ठकथामा खोज्न गयो भने यहाँ धेरै शब्दहरू छ यहाँ बिचमा है। त्यो पनि राख्यो भने त झन् गाह्रो हुन्छ नि त। तपाईँहरूलाई गाह्रो हुन्छ भनेर नराखिदिएको कि यो।
यसमा 7मा पनि देखिनँ मैले त।
हजुर?
अब साथीहरूले, 7मा पनि मैले देखिनँ, साथीहरूले देख्नुहुन्छ होला कि? मैले देखिनँ।
ल, छैन त्यसमा। 8 नम्बरमा? छैन है, 8 नम्बरमा नि
8मा पनि देखिनँ। चित्तानं
7 नम्बरमा त वैशालिकानं है। 7 नम्बरमा वैशालिकानं, वैशालीवासीहरूको लागि है। 7 नम्बरमा यो चाहिँ चतुर्थी विभक्ति हो। 8 नम्बरमा चाहिँ छैन। 9 नम्बरमा?
9 नम्बर।
यहाँ नावाभिरोहणत्थाय है, नावाभिरोहणत्थाय, डुङ्गा चढ्नको लागि, डुङ्गा चढ्नको निम्ति भनेर जुन यो अट्ठाय भनेर शब्द प्रयोग भएको छ नि, यो अट्ठाय शब्द प्रयोग भयो भने पनि चतुर्थी विभक्ति भनेर सम्झिनुपर्छ। को लागि, को निम्ति, डुङ्गा चढ्नको लागि, डुङ्गा चढ्नको निम्ति भनेर।
अट्ठाय। यो पनि चतुर्थी।
त्यो पनि चतुर्थी हो है। ल, अब 10 नम्बरमा छ त।
अट्ठस्स। अट्ठस्स होइन गुरुमा?
अट्ठ अस्स।
अट्ठ अस्स। अट्ठ अस्सको मिनिङ छैन, के भन्ने?
अथ त्यस बेला, होइन? अस्स उसको है, अस्स भनेको के हो? उसको। परिचारक पुरिसा, सेवक पुरुषहरू, होइन? उसको सेवक पुरुषहरू भनेपछि यो कुन विभक्ति भयो?
षष्ठी नै हो नि यो।
यो षष्ठी विभक्ति उसको सेवक पुरुषहरू भनेपछि यो षष्ठी विभक्ति हो है।
है। षष्ठी नै हो। हजुर।
ल, अब यति भयो, यो छठी र चतुर्थीको सक्यो है। छठी र चतुर्थी सक्यो है। अब पञ्चमी।
पञ्चमी।
यहाँ शाखन्तरेहि पुप्फन्तरेहि अघि भनिसक्यो, यो के भयो? यो पञ्चमी विभक्ति भयो है।
चित्तस्मा, चित्तमा, चित्ता। एहि एभि। एहि एभि। खासन्तरेहि चेव पुप्फन्तरेहि।
ल, अब के हेर्ने हो?
रेन।
अब के हेर्ने हो हामीले? पञ्चमी विभक्ति।
पञ्चमी।
है, पञ्चमी 1 नम्बरको त थाहा भयो, के के हो?
1 नम्बर भयो शाखन्तरेहि, पुप्फन्तरेहि।
फुलको
2 नम्बरमा?
छैन।
2 नम्बरमा
पञ्चमी छैन।
छैन है। 3 नम्बरमा? छैन।
3मा पनि छैन। 4मा?
4 नम्बरमा ततोपत्थाय, त्यहाँबाट सुरु भएर है। यो बाट भनेको पनि के भयो? पञ्चमी विभक्ति। ततो है, यहाँ पनि तो प्रत्यय प्रयोग भएको छ। यो सुरु भएर भनेपछि यहाँ पनि के हो? पञ्चमी विभक्ति हो है।
ततो, ततो पञ्चमी हो गुरुमा?
त्यहाँबाट सुरु भएर।
ततो पञ्चमी।
गुरुमा, पञ्चमी पनि तो लाग्छ?
लाग्छ। यो प्रत्यय हो।
यो
स्मा, स्मा, म्हा, अत्ता अनि तेहि, एहि, एभि, होइन? पञ्चमीमा।
के भन्नुभएको?
पञ्चमीमा एभि, एहि, स्मा, अस्मा, म्हा, अत्ता, होइन? आ, आ।
आ हो। तर यो ततो भनेको तो प्रत्यय चाहिँ नि त्यसमा छैन, तर पनि यो तो प्रत्यय भएको कारणले
नेपालीमा मिनिङ मिलाउन खोज्नु पर्यो, होइन?
पञ्चमी। मैले भनेको सुनिराख्नु भएको छ?
म बोलेँ बिचमा, सरी।
बिचमा बोलेपछि भन्नै सकेन,
सरी, सरी गुरुमा, सरी, सरी।
ततोमा तो प्रत्यय लाग्यो भने कहिलेकाहीँ पञ्चमी विभक्ति भनेर बुझ्नुपर्छ है। यो ततोपत्थाय भनेको जहाँ कहीँ पनि हामीले ततोपत्थाय आउन साथै त्यहाँबाट सुरु भएर भन्ने अर्थ आउँछ, बाट भन्ने अर्थ आउँछ है। त्यसैले यो आ, मा, स्मा, एहि, एभि भनेर जुन विभक्ति चिन्ह प्रयोग नगरे पनि तो प्रत्ययको प्रयोग भयो भने त्यो पञ्चमी विभक्ति हो भनेर बुझ्नुपर्छ।
बाट, बाट प्रयोग भयो, होइन?
हजुर। 5 नम्बरमा।
5 नम्बरमा।
छैन है, छैन। अघि चाहिँ नि यहाँ भगवतो छठी भएको थियो, तो हो, तर यो चाहिँ के हो?
भिक्षु संघस्स छठी भएको।
छठी। 6 नम्बर।
अहं हि तेन सद्धि।
स्मि। छैन।
7 नम्बर।
स्मि, यो अन्यतरस्मिन् हो कि गुरुमा? होइन।
यो सप्तमी हो, यो सप्तमी।
पञ्चमी। सप्तमी हो।
8 नम्बरमा।
7 नम्बरमा।
8, 7 नम्बरमा त छैन।
7मा छैन।
8 नम्बरमा।
हि। छैन।
छैन है।
गन्धेहि। छैन।
गन्धेहि भनेको तृतीया विभक्ति हो है त्यो। गन्धेहि भनेको तृतीया विभक्ति है। सबै सुगन्धहरूद्वारा लेपन गरेर भनेको तृतीया विभक्तिमा प्रयोग हुन्छ।
त्यसैमा।
ल, अब यो 9 नम्बरमा।
9 नम्बर।
छैन है। 10 नम्बरमा।
छैन।
यसमा पनि छैन।
छैन।
अर्को पछि छठी, छठीको भर्खरै गरिसक्यो है।
छठी भइसक्यो, सप्तमी। सप्तमी।
छठी गरिसक्यो, अब सप्तमी हेरौँ न त। सप्तमी छ कि छैन? ल, 1 नम्बर।
येस्मि, येसु।
येसु।
येस्मि, येसु।
छैन। छैन।
छैन। 2 नम्बरमा।
2 नम्बरमा पनि।
छैन।
सप्तमीको विभक्ति चिन्ह के हो? ए।
मि।
ए।
मि, स्मि।
मि, हि।
मि, मि, ए, येसु।
येसु।
ए, मि, येसु, एहि।
ल, यो 2 नम्बरमा छ।
मत्थके। मत्थके हो गुरुमा?
मत्थके टाउकोमा है। यो तृतीया विभक्ति भयो, ए, सरी, सप्तमी विभक्ति भयो।
टाउकोमा।
अनि अरू?
टाउ।
अभिपकिन्ने शयने होला।
अभिपकिन्ने शयने, त्यसको अर्थ के भयो?
अभिपकिन्ने।
अभिपकिन्ने शयने भनेको
किन थाहा छैन, मिनिङ नै आएन मलाई त। मिनिङ कसरी कन्ट्रोल गर्ने हो, दिक्कै लागेको छ। जति पढे नै आउँदैन भने मिनिङ।
अभिपकिन्ने भनेको यताउता छरेर राखेको।
उताबाट राखेको, छरेर राखेको।
शयने भनेको?
खाटमा।
खाटमा है। तपाईँहरूले अहिले जुन पालि पढिराख्नु भएको छ, हैन? पढ्दा पढ्दा बिर्सिन्छ, दिक्क लाग्छ। तर हरेस नखानु, तपाईहरूले गरी त राख्नु भएको छ नि।
गुरुमाले धेरै मेहनत गर्नुभएछ।
अर्थ पढ्दै जाँदा बिर्सिँदै जान्छ गुरुमा, त्यही नहुनु।
दिक्क लाग्यो भने अकुशल हो त्यो। है, हामीले पढ्न पाएकै ठुलो हो, कोसिस गर्छु भनेर त्यसरी मनमा राख्यो भने त्यहाँ के हुन्छ? कुशल हुन्छ। है, त्यो मनमा आयो भने त्यो हटाइदिने हो कि त्यो मनमा नराख्ने है। हामीले कुशल पुण्य सञ्चय गर्नलाई पढिरहेको छु भनेर मनमा राख्ने, अनि आउँछ नि, अनि साँच्चै शक्ति आउँछ तपाईँहरूलाई।
फेरि कण्ठ गर्छु म अब।
अभिपतिने शयने भनेको के भयो? यताउता छरेर राखेको। शयनेको अर्थ के हो?
कुन चाहिँ?
शयने।
सुत्ने खाट हो।
खाटमा है। यो पनि के भयो? ठाउँ हो। खाट भनेको पनि आसन, ठाउँ भनेपछि यसमा सप्तमी विभक्तिको प्रयोग भएको छ। ल, 3 नम्बरमा।
शयने, अस्स साधु देवाति अस्स मण्डकं गयित्वा।
छैन।
यो दीपेषु हो गुरुमा, दीपेषु।
दीपेषु अनि
जलन्तेषु।
जलन्तेषु।
जलन्तेषु पनि हो।
के भनेको त त्यो भनेको?
गन्ध तेलपदीपेषु भने गन्ध बास्ना आउने तेलको बत्ती, होइन गुरुमा?
बत्ती अनि?
बत्ती, बत्ती, बत्तीमा।
बत्ती बाल्दा है।
बत्ती बाल्दा।
बत्ती बाल्दा है। यो गन्धतेलपदीपेषु जलन्तेषु, गन्ध आउने तेलको प्रदीप बाल्दै गर्दा भन्ने अर्थ आउँछ। के आउँछ? सुगन्धित तेलको प्रदीप बाल्दै गर्दा है। यो चाहिँ नि क्रियासँगै आएको छ, त्यसैले यो चाहिँ नि बाल्दै गर्दा, जलन्तेषुमा अन्त प्रत्यय छ, यो कन्टिन्युअस हो है। यो जुन कपेसी गर्नुभयो भनेको छ, यो गर्ने काम र यो धुपबत्ती बालिरहेको एकैचोटि भइराखेको छ, हैन? हामी ध्यान बसिराखेको हुन्छौँ, त्यहाँ बत्ती पनि बाल्दै त्यसमा तेल सकिँदै गर्छ, एकैचोटि त्यो काम भएको छ है। त्यस्तो अवस्थामा चाहिँ नि यो सप्तमी विभक्तिको प्रयोग हुन्छ है। त्यसैले गन्धतेलपदीपेषु जलन्तेषु, बाल्दै गर्दा भनेर अर्थ दिनुपर्ने हुन्छ यसमा है त। अनि अर्को पनि बाँकी छ यसमा सप्तमी विभक्ति भएको शब्द।
वडाको भयो, छैन।
रमणीय भूमिभागे।
रमणीय भूमिभागे अर्थ के हो त यसको?
रमाइलो भूमि, भूमिमा।
भूभागमा है, रमाइलो भूभागमा है। यो भूभागको विशेषण के हो? रमणीय है। यसमा पनि सप्तमी प्रयोग भएको छ, भूमिभागेमा पनि सप्तमी विभक्ति प्रयोग भएको छ, रमाइलो भूभागमा भन्ने अर्थ आउँछ। यो पनि सप्तमी विभक्ति एकवचन हो। ल, 4 नम्बर।
मनस्स तेषु।
सट्ठु, महाजनस्स सट्ठु धम्मदेसनं।
पविसनकाले।
पविसनकाले अर्थ भन्नुहोस्।
कति नम्बर हो यो? 4 नम्बर कि 3 नम्बर? 4 नम्बर।
4 नम्बर।
विलेपन।
भित्र जाने समयमा, जेतवन विहार।
माला, गन्ध विलेपन, कपूर।
भित्र जाने समयमा।
यसमा पनि भित्र जाने समयमा है, सप्तमी विभक्ति। समय र ठाउँलाई जनायो भने त्यहाँ सप्तमी विभक्तिको प्रयोग हुन्छ। 5 नम्बरमा।
यसमा गुरुमा, यो सूर्ययुगमनकाले। सूर्ययुगमनकाले।
सूर्यगमनकाले, सूर्य
गमनकाले।
सूर्य उदाको
समयमा।
सूर्य उदाको समयमा भनेपछि यहाँ समय नै जनाएको छ, त्यसैले यहाँ सप्तमी विभक्तिको प्रयोग भएको छ है। अनि अर्को एउटा पनि छ,
महोघसदिसे पनि हो गुरुमा।
लाभसत्कारे उपन्ने। महोघसदिसे भनेको ठुलो ठुलो बहाव जस्तै लाभ सत्कार उत्पन्न भइरहँदा, भएको बेलामा, भइरहँदा भने यो पनि प्रेजेन्ट कन्टिन्युअस हो। यहाँ मन्थन, छलफल गरे, छलफल गरे भनेको भयो है। छलफल गरे, ठुलो बहाव जस्तै लाभ सत्कार उत्पन्न भएको बेला, कसको? भगवान बुद्धको र भिक्षु सङ्घको ठुलो लाभ सत्कार उत्पन्न भएको बेला है।
भगवान बुद्धको,
कसको उत्पन्न भएको? भगवान बुद्धको र भिक्षु सङ्घको ठुलो लाभ सत्कार उत्पन्न भएको बेला। त्यसैले यो पञ्चनं महानदीनं महोघसदिसे भनेको उदाहरण दिएको कि यो चाहिँ।
हजुर।
है, यो सदिश भनेर आयो भने त्यो चाहिँ उदाहरण हो। उदाहरण, उपमा दिन्छ नि हामीले, यो जस्तै नि, हैन, यस्तो उस्तो भनेर। खजोपनकसदिसा भनेको पनि यो उदाहरण हो। सदिसा भनेको उदाहरण हो है। ल, अब 6 नम्बरको।
अन्यतरस्मिं हो गुरुमा।
अन्यतरस्मिं है, सप्तमी विभक्ति। अनि अर्को?
अर्को
तिथियारामे बसित्वा। तिथियारामे।
तिथियारामे, तीर्थङ्करहरूको आराममा है। अनि अर्को?
एक गन्धकुटियं।
एक गन्धकुटियं, एउटै गन्धकुटीमा है। अन्यतरस्मिं।
अन्यतरस्मिं।
अन्यतरस्मिंको अर्थ के हो?
अन्यतरस्मिं।
अन्यतरस्मिं भनेको
अन्यको मिनिङ बिर्सेँ।
अर्को ठाउँ।
अन्यतरस्मिं भनेको विभिन्न हो, होइन गुरुमा?
अन्यतरस्मिं भनेको यहाँ नाम चाहिँ उल्लेख गरेको छैन, कुनै एउटा, हैन, तीर्थङ्करहरूको आराममा कुनै एउटा भनेर भन्दा हुन्छ है। कुनै एउटा है, तीर्थङ्करहरूको विहारमा अथवा आराममा बसित्वा बसेर है। यहाँ पनि ए भनेर स्मिं अनि ए प्रयोग भएको छ, सप्तमी विभक्तिको प्रयोग भएको छ। ल, 7 नम्बरमा।
7, होइन।
छैन जस्तो छ गुरुमा, मैले त देखिनँ यसमा, नचिनेको हो कि। पञ्चवन्न।
योजन्तरे, योजन्तरे जमुनमुद्येन।
यहाँ योजनान्तरे भनेपछि यो सप्तमी विभक्ति हो। योजनको बिचमा है, एक योजनको बिचमा है, एक योजनको बिचमा, यहाँ पनि सप्तमी विभक्तिको प्रयोग भएको छ।
योजन्तरे सप्तमी विभक्ति।
ल, अब 8 नम्बरमा।
महाजनो नगर मध्ये।
नगर मध्ये।
नगर मध्ये अर्थ के हो यसको?
नगर
नगरको बिचमा।
नगरको बिचमा।
नगरको बिचमा। ल, 9 नम्बरमा।
मणिमये पलङ्के।
मणिमये पलङ्के। मणिले परिपूर्ण भएको पलङ्कमा। अर्थ के हो यसको?
मणि,
रत्नले भरिएको खाटमा।
पैया खाट, पलङ्क भनेको खाट।
खाटमा, मणिले परिपूर्ण खाटमा है।
पच्चामेत्वा भनेको बस्नु।
पञ्चवर्ण, पञ्चवर्ण पटु।
9 नम्बरको फेरि एकचोटि के भन्नुभएको बुझेन मैले।
हजुर?
9 नम्बरको कसरी, एकचोटि भनिदिनुहोस् न फेरि।
याचिंसु पनि हो गुरुमा।
यो चाहिँ नि मणिमय मात्रै होइन, सुवर्ण रज मणिमय है, यो एउटै शब्द हो। यहाँ सुवर्ण रजत मणिमया नावायो मापेत्वा, सुवर्ण रजत मणिमये पलङ्के पञ्ञापेत्वा। यसमा पूर्व क्रिया के के छ? मापेत्वा। के हो मापेत्वा भनेको?
मापेत्वा।
बनाउन लगाएर।
बनाउन लगाएर।
मापेत्वा, बनाउन लगाएर। पञ्ञापेत्वा भनेको?
पञ्ञापेत्वा भनेको त्यो के, पलङ्के पञ्ञापेत्वा छ।
प्रज्ञप्त गरेर। तिम्रो ठाउँ चाहिँ यही हो भनेर भन्छ नि हामीले। हो?
हजुर, हजुर।
यही हो भनेर भन्नुलाई नै के हो? पञ्ञापेत्वा, प्रज्ञप्त गरेर भन्छ है। करित्वा गरेर।
गरेर।
याचिंसु प्रार्थना गरे।
प्रार्थना गरे।
केलाई बनाएको? नावायो।
जहाजहरू।
नावायो भनेको नाउ हो।
नाउहरूलाई बनाएर है। यहाँ द्वितीया विभक्ति छ है नावायोमा, अघि छुट्यो जस्तो छ है यो। यो एउटा छुट्यो है, यो द्वितीया विभक्ति हो है। र कस्तो नावा हो त त्यो, कस्तो नाउ हो त भन्दाखेरि सुवर्ण रजत।
रजत, मणिले भरेको।
मणिले भरेको। अनि अर्को सुवर्ण रजत मणिमय पलङ्के भनेको चाहिँ
सुवर्ण रजत, सुवर्णले, सुवर्णले रचिएको मणिले बनाएको पलङ्क। मणि, होइन गुरुमा?
रजत भनेको के हो?
सुन भयो, होइन? रजत भनेको के हो? हामीले त्यो 10 शीलमा पढ्ने हो। रजत भनेर बिर्स्यो।
रजत भनेको चाँदी हो है।
चाँदी, सुन चाँदी, सुन चाँदी मणिमय भए पलङ्क, होइन?
सुन चाँदी मणिले भरेको पलङ्कमा, पलङ्क।
पञ्ञापेत्वा, पञ्ञापेत्वा, प्रज्ञप्त गरेर पञ्चवर्ण।
प्रज्ञप्त गरेर।
पञ्चवर्ण भने पञ्च हो, पञ्चधातु।
है, अब यहाँ सप्तमी विभक्ति भेट्टाउनु भयो नि, के हो?
पलङ्के, पलङ्के, पञ्ञापेत्वा।
नावाहरूलाई
याचिंसु पनि हो कि क्या हो?
होइन है, यहाँ चाहिँ नि यो नाउहरूलाई बनाउन लगाएर भन्यो नि, होइन? हरूलाई भनेको छ यो आएकोले। अब यो मणिमये पलङ्केमा पनि ए भनेर आएको छ। यो ए भनेको द्वितीया विभक्तिको ए हो है, यो सप्तमी ए होइन।
सप्तमी होइन यो।
सप्तमी होइन। मणिद्वारा भरेको पलङ्कहरूलाई प्रज्ञप्त गरेर।
प्रज्ञप्त गरेर।
मा होइन है, हरूलाई प्रज्ञप्त गरेर। बुझ्नुभयो?
गाह्रै लाग्यो।
याचिंसु चाहिँ कुन चाहिँ हो विभक्ति? याचिंसु भन्ने यो भर्ब होइन यो?
यो भर्ब हो। याचिंसु प्रार्थना गरे, भर्ब हो। यहाँ बुझ्नुभयो है?
बुझ्यौँ गुरुमा।
यो चाहिँ
फेरि एकचोटि भनिदिनु गुरुमा, त्यो बिच।
तपाईँले भनिदिनुहोस् त, कसरी बुझ्नुभयो भनिदिनुहोस्।
याचना गरे। याचिंसु भनेको याचना गरे है गुरुमा।
खै मैले भनेको कसरी बुझ्नुभयो एकचोटि भनिदिनुहोस्।
नावायो मापेत्वा, ते भनेको तिमी, त्यो होइन, ते भनेको सुवर्ण,
तिनीहरूले, ते भनेको तिनीहरूले।
तिनीहरूले सुन चाँदी मणिमयले भरिएको नाउमा
नाउहरूलाई।
लाई सुवर्ण सुन चाँदी।
मापेत्वा, मापेत्वा।
मापेत्वा भनेको बनाउन लगाएको, बनाउन लगाएको, लगाएर।
लगाएर।
सुवर्ण रजत मणिमय पलङ्कमा, पलङ्क, सुन चाँदी मणिले सजिएको पलङ्क, पैया पेटुवाहरूलाई, पेटुवा।
हरूलाई, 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 यहाँ पलङ्के, यहाँ द्वितीया विभक्ति छ भनेको नि, भर्खरै भनेको है मैले।
हजुर, हजुर, हजुर।
सुन्नु भएन, बोल्नु मात्रै हुन्छ अनि बिर्सिन्छ। सुवर्ण रजत मणिमये पलङ्के, सुवर्ण अनि चाँदी मणिद्वारा भरिएको खाटहरूलाई प्रज्ञप्त गरेर, अनि प्रज्ञप्त गरेर, यतिसम्म मात्रै हो है, हामीले अघि भर्खरै गरेको। यो द्वितीया विभक्ति हो भनेर भन्न खोजेको हो, यो सप्तमी होइन, द्वितीया विभक्ति हो भनेर भन्न खोजेको भयो। याचिंसु भनेको प्रार्थना गरेँ है, त्यति मात्रै हो है। ल, 10 नम्बरको, 10 नम्बरमा सप्तमी विभक्ति भएको शब्द कुन छ?
अनि
10 नम्बरमा छ?
10 नम्बर छैन जस्तो छ
है, छैन, छैन। जस्तो छ होइन, छैन नै। देख्नु भएको छ यसमा? छैन है।
देखिनँ, त्यही हो।
ल, ल, आज चाहिँ नि यति नै गरौँ है त। अनि अर्को पालि हामी अनुवाद गर्छौँ, यो एक एक सेन्टेन्स अनुवाद गरेर समास चाहिँ नि छुट्याउँछौँ त। हुन्छ? ल, आजलाई यति नै गरौँ।
साधु, साधु।
साधु, साधु गुरुमा, वन्दना।
गुरुमा वन्दना।
निरोगी होस्।
वन्दना गुरुमा।
सुखी होस्, निरोगी होस्।
गुरुमा वन्दना।
सुखी होस्, निरोगी
अलि सजिलो बनाइदिनुहोस्, हामीले त बुझ्नै सकिएन, कस्तो, मलाई त बुझ्नै गाह्रो लाग्छ।
म धेरै बोल्छु है, अब कम गर्छु म बोल्ने।
बुझ्नै बुझिएन मैले त।
बिचमा बोल्यो भने गुरुमाले भनेको बुझ्दैन कि, त्यही भएर
हो, हो, त्यो कुरा हो, यादै हुँदैन के कुरा गर्दाखेरि।
पनि कराउँछ, उसले पनि कराउँछ, के भनेको, के भनेको, बुझ्नै गाह्रो अनि।
हो, हो।
अनि हामी बेसी कुरा गर्यौँ भने गुरुमाले के भनेको थाहै हुँदैन।
गाह्रो छ।
राखिने हो सबैले है।
के दिने भाइ?
पानी लाग्यो है।